Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि आफ्नो गाउँ नगरलाई समृद्ध बनाउन सबै स्थानीय तहका जनप्रतिनिधिहरू लागि परेका छन्। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका पनि स्थानीय स्तरमा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र धार्मिक पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूको विकास गर्न योजना बनाएरै अघि बढेको छ। आउनुहोस् हेरौँ यो वृत्तचित्र।
जनप्रतिनिधिविहीन स्थानीय निकाय 20 वर्षपछि पुनर्जीवित भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ संरचनामा प्रवेश गरे पश्चात स्वाभाविक रूपमा जनतामा आशाका मुनाहरू पलाएका छन्। लामो समयसम्म राजनीतिक सङ्क्रमणले पिल्सिएका जनता अब देशमा विकास, निर्माण र आर्थिक समृद्धिले गति लिने कुरामा आशावादी रहेका छन्। यो नेपालको पश्चिम भेगमा पर्ने गुल्मी जिल्लाको सत्यवती गाउँपालिका हो। पहाडी भेगमा अवस्थित यो गाउँपालिका कृषि, पर्यटन र धार्मिक पर्यटनको दृष्टिकोणले पनि निकै सम्भावना बोकेको गाउँपालिका हो। ब्राह्मण, क्षेत्री र जनजातिको बसोबास रहेको यो गाउँपालिका प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर छ। गाउँपालिकामा अवस्थित सत्यवती मन्दिर गुल्मी जिल्लाको मात्रै नभएर पश्चिम क्षेत्रकै एक महत्त्वपूर्ण धार्मिक स्थल हो। सोही पवित्र मन्दिरको नामबाट गाउँपालिकाको नामाकरण गरिएको छ। यस गाउँपालिकाका अधिकांश जनता कृषि पेसामै संलग्न छन्। सामान्यतया धान, मकै, गहुँ र कोदो जस्ता खाद्यान्न बाली र नगदे बालीको रूपमा किवी, अलैँची, सुन्तला र तरकारीजन्य उत्पादन उल्लेख्य मात्रामा हुने गर्दछ। अधिकांश उत्पादित वस्तुहरू नजिकको सहर बुटवल र तमघासमा निर्यात हुने गरेका छन्। सडकको सरल पहुँचका कारण उत्पादित वस्तुहरू समयमै बजारसम्म पुर्याउन सकिने हुँदा स्थानीयले कृषिजन्य उत्पादनबाट राम्रै मुनाफा लिइरहेका छन्। साबिकको अस्लेवा गाविस वडा नम्बर 1 गुल्मी जिल्लाकै ठूलो परिमाणमा धान तथा तरकारीजन्य उत्पादन निर्यात गर्न सफल गाउँ हो। यी अर्जुन कनौजे त एक प्रतिनिधि पात्र मात्र हुन्। यहाँका कृषकहरूले कृषिजन्य उत्पादनबाट मनज्ञ आम्दानी गरिरहेका छन्। यो सफलतालाई राष्ट्रकै सर्वोच्च नेतृत्वबाट समेत हौसला मिलेको छ।
मैले 5 रोपनीमा तरकारी खेती र केही बाख्रा भैँसीहरू पाल्दै व्यवसायको सुरुवात गरेँ। अहिले करिब 12 वर्षको अन्तरालमा अहिले मेरोमा करिब एक महिना अगाडिसम्म 100वटा बाख्रा पाठासहित अनि करिब 100 रोपनीको हाराहारीमा तरकारी खेती र 10वटा माउ भैँसीहरू दुधको र मलको लागि पालिराखेको छु।
यस गाउँपालिकाका प्रत्येक ओडाहरूमा धार्मिक पर्यटनको निकै राम्रो सम्भावना छ। थरी थरीका किंवदन्तीहरू जोडिएका पुरातात्विक तथा धार्मिक स्थलहरूको आफ्नै विशेषताहरू छन्। सत्यवती गाउँपालिका वडा नम्बर 2 चेहेमी पनि धार्मिक महत्त्व बोकेको ऐतिहासिक ठाउँ हो। पाँदीको पाँदी हिले बाबा आश्रम वडा नम्बर 2 को अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो, जहाँ 20 मिटर लामो ढुङ्गाले बनेको प्राकृतिक सेती नाग रहेका छन्। हुक्कायो भन्ने ठाउँमा शरीर देखिने यस नागको शिर भने सिद्ध हिलेमा रहेको र पुच्छर काली गण्डकीमा रहेको जनविश्वास छ। पुरानो कथन अनुसार कुनै समय एक व्यक्तिले यस नागको शरीरमा चोट पुर्याएको र उसलाई व्यक्तिगत क्षति पुगेको विश्वासले यस नागलाई साक्षात् भगवानको रूपमा वर्षौंदेखि स्थानीयले पुज्दै आएका छन्। त्यसै गरी व्यक्तिगत पहलमा बनेको यस बौद्ध गुम्बालाई पनि यस ठाउँको पर्यटकीय सम्भावना बोकेको स्थलको रूपमा लिन सकिन्छ। विभिन्न बाधा र समस्याहरू झेल्दै एक स्थानीय व्यक्तिको पहलमा यस गुम्बामा निरन्तर रूपमा पूजा आजा हुँदै आएको छ।
2034 सालमा स्थापना मैले गरेको। यस नेपालमा उहाँको जन्मथलो, कर्मथलो, उहाँको धर्म प्राप्त गरेको अन्त मान्छ भने हाम्रो देशमा किन नमान्ने भन्ने म बौद्ध मन्दिरको जसो मैले स्थापना गरेँ गुम्बा। यो मन्दिरलाई अझै राम्रो गुम्बा बनाउने मेरो प्लान छ।
यस गाउँपालिकामा कृषिजन्य उत्पादनको लागि कृषि योग्य जमिन प्रशस्तै भए तापनि अधिकांश कृषकहरूले परम्परागत कृषि प्रणाली नै अवलम्बन गरेकाले कृषिजन्य उत्पादनबाट आर्थिक मुनाफा लिन सकिरहेका छैनन्। आधुनिक कृषि प्रणाली अवलम्बन गर्न सके यहाँका कृषकहरू आफ्नै बारीमा फलेका कृषिजन्य उत्पादनबाट आत्मनिर्भर बन्न सक्छन्। सत्यवती गाउँपालिका वडा नम्बर 6 का यी युवाले सानो लगानीबाट तरकारी खेती सुरु गरेका हुन्। उनी अहिले 13 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती गरिरहेका छन्। व्यवस्थित तरिकाले आफ्नै माटोमा अध्ययन गरेर कृषिमा लगानी गर्न सके मनज्ञ आर्थिक उपार्जन गर्न सकिने र वैदेशिक रोजगारीको लागि खाडी मुलुक धाउनुपर्ने बाध्यताको अन्त्य हुने उनको बुझाइ छ।
यहाँका बेरोजगार युवाहरूलाई पनि यहीँ काम गरेर यहीँ नै उन्नति गर्न सकिन्छ है। काम गर्ने हो भने यहीँ नेपालमा पनि हुन्छ। मेरो चाहिँ करिबन सब्जी सबै कुरोले साथ दियो भने मैले चाहिँ 10 लाख चाहिँ वर्षको आम्दानी गर्छु।
सत्यवती गाउँपालिकामा पर्यटकीय सम्भावना बोकेका प्रशस्तै ठाउँहरू रहेका छन्। ती सम्भावित स्थलहरूको पहिचान गरी आवश्यक लगानी गर्न सकेमा आन्तरिक र बाह्य दुवै पर्यटकहरूलाई भित्र्याउन सकिने सम्भावना देखिन्छ। चारैतिरबाट डाँडाकाँडा र हिमालहरूले घेरिएको सत्यवती मन्दिर गाउँपालिकाकै परिचित धार्मिक स्थल हो। करिब 3200 मिटर उचाइमा रहेको यो सत्यवती मन्दिर धार्मिक, पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेको देवस्थल हो।
यो सत्यवती अत्यन्तै शक्तिशाली सत्यवती देवीको यहाँका जनमानसले सबैले मान्दै आएको यो अत्यन्तै पवित्र धाम हो र यो अत्यन्तै प्राकृतिक हिसाबले अत्यन्तै रमणीय ठाउँ छ। हाम्रो देशभरिका र विदेशका पनि धार्मिक पर्यटकहरूलाई एकपटक यो सत्यवतीको जुन यो लेक छ, यो सत्यवतीको लेकमा यहाँहरू सबै आएर आफूले पुण्य आर्जन गर्न र यो रमणीय ठाउँको भ्रमण गर्न मैले सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
महादेवको मृत शरीरलाई पार्वतीले बोकेर हिँड्दा पाउ पतन भएको किंवदन्ती छ। ठूलो स्वरमा वर मागेमा सत्यवती माईले दर्शनार्थीको मनोकांक्षा पूरा गरिदिने विश्वास रहिआएको छ।
बर्जु, हाम्रा सत्यवती गाउँपालिकाको सबै गरिबी अन्त्य गरेर यसलाई यो 5 वर्षमा सबै जनतालाई धनी बनाउन पाऊँ, सक्षम बनाउन पाऊँ। हे बर्जु, यही वरदान मलाई दिनुहोस्।
यो मन्दिरको वरिपरि रहेका ढुङ्गाहरूमा विभिन्न आकृतिहरू देख्न सकिन्छ। कुनै चित्रकारले महिनौं लगाएर तयार गरेका जस्तै देखिने यी आकृतिहरू कुदिएका होइनन्। सत्यवती धाममा रहेको यो बाटो श्वास नफेरी पार गर्न सके स्वर्गमा पुगिने विश्वास रहिआएको छ। धामको नजिकै रहेको यस पौवाको पनि आफ्नै विशेषता छ। सत्यवती माईको एक भक्तले लामो समयसम्म यस गुफामा बसेर एक्लै यो पौवा निर्माण गरेको धार्मिक विश्वास रहिआएको छ। वैकुण्ठ चतुर्दशीको दिन ठूलो मेला लाग्ने गरेको यस मन्दिरको दर्शन गर्न गुल्मी जिल्ला मात्र नभएर पश्चिमका अन्य जिल्लाहरूबाट पनि दर्शनार्थीहरू आउने गर्छन्। यो ठूलो लुम्पेकको सडक खण्ड सानो सत्यवतीको मन्दिरसम्म जोडिएको छ। ठूलो सत्यवतीको मन्दिरमा पुग्न दर्शनार्थीहरूले करिब 4 घण्टाको पैदल यात्रा गर्नुपर्छ। यो लुम्पेकको सडक खण्डलाई व्यवस्थित सडकको रूपमा विकास गर्दै पैदल यात्रा गर्नुपर्ने बाटोमा सिडीहरूको व्यवस्था गर्न सकेमा अझ मन्दिर दर्शन गर्ने पर्यटकहरूको संख्या बढ्न सक्छ। सत्यवती धार्मिक स्थलको संरक्षणको लागि साबिकको गाविसबाट पनि पहल नभएको होइन। अहिलेको नयाँ गाउँपालिकाले पनि यस पवित्र धार्मिक स्थलमा रहेका सम्भावनाहरूलाई पहिचान गरी थप व्यवस्थापन र संरक्षणको लागि उत्तिकै महत्त्वका साथ योजना बनाएको छ। सत्यवती गाउँपालिकाकै महत्त्वपूर्ण धार्मिक स्थलहरू सत्यवती मन्दिर, थाप्लेको लेक र हिले सिद्ध बाबाको मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना बनाएका छन् गाउँपालिका अध्यक्षले।
यो पर्यटनको ज्यादै ठुलो सम्भावना बोकेको ठाउँ छ। यहाँबाट माछापुच्छ्रे हिमालहरू, धौलागिरी हिमालहरू सबै देखिने, धार्मिक हिसाबले पनि यो अत्यन्तै महत्त्व बोकेको यो जुन ठाउँ छ, यसलाई धार्मिक पर्यटकीय हिसाबले विकास गर्नका लागि यो सत्यवती मात्रै नभएर हामीसँग यसको नजिकै थाप्लेको लेक पनि छ, यतापट्टि आएर हिले सिद्ध बाबाको लेक पनि छ। हामीले सत्यवती गाउँपालिकाको बैठकले नै हामीले निर्णय गरेका छौँ यी तिनवटै ठाउँलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र भार्सेदेखि सत्यवती हुँदै हिलेसम्म एउटा सडकलाई जोड्ने भनेर यस वर्ष एउटा कार्यक्रम राखिएको छ। मलाई लाग्छ अब हामी करिब 10-15 दिनभित्रैमा यसको सर्वे गरेर यसको निर्माणको कार्य हामीले सुरु गर्नेछौँ।
सत्यवती मन्दिर बाहेक पनि यस गाउँपालिकामा धार्मिक र पुरातात्विक महत्त्व र पर्यटकीय सम्भावना बोकेका अन्य स्थलहरू पनि छन्। लुम्पेकमै अवस्थित यो हिले सिद्ध बाबा मन्दिर पनि यस गाउँपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। वर्षेनी लाग्ने ठूलो धार्मिक मेलामा विभिन्न सांस्कृतिक झाँकी र नृत्यहरू समेत प्रस्तुत गरिने हुँदा यो मेलामा स्थानीय मात्रै नभएर बुटौल, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जा लगायतका छिमेकी जिल्लाहरूबाट समेत हजारौं दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। यो सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घामा अवस्थित थालेपाटो गाउँ आफैमा निकै सुन्दर र मनमोहक छ। पर्यटकीय दृष्टिले पनि राम्रो सम्भावना बोकेको यो गाउँबाट सत्यवती मन्दिर जाने सबैभन्दा छोटो र सहज सडक मार्ग खोल्न सकिने स्थानीयको बुझाइ छ।
अब पर्यटकहरू आउने जस्तो अब सम्भावना छ, त्यस कारणले सबभन्दा ठुलो कुरो बाटो नै हो विकास।
सत्यवती मन्दिरसम्म पुग्ने सडकलाई व्यवस्थित गर्न सकेमा यो थालेपाटो गाउँमा होमस्टे र स्थानीय परिकारहरू सहितका विभिन्न कटेजहरू समेत सञ्चालन गर्न सकिने सम्भावना छ, जसले स्थानीयलाई आफ्नै गाउँमा रोजगारी सृजना हुने र आर्थिक उपार्जनमा ठूलो टेवा पुग्ने विश्वास छ। प्राकृतिक हिसाबले निकै सुन्दर र भौगोलिक दृष्टिले विकट यो सत्यवती गाउँपालिकाका सबै वडाहरूमा सडक सञ्जाल जोडिए तापनि ती सडकहरू व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। बनेका सडकको उचित व्यवस्थापन तथा टोल टोलमा गोरेटो बाटोहरूको विकास गर्न सकिएमा यो गाउँपालिका गुल्मी जिल्लाकै नमुना गाउँपालिका बन्न सक्छ। मगर समुदाय भाषा, कला, संस्कृति र चालचलनको हिसाबले पनि आफैमा फरक पहिचान बोकेको समुदाय हो। यो सत्यवती गाउँपालिका वडा नम्बर 4 को लिम्घा गाउँमा मगर समुदायको बाहुल्यता रहेको छ। वर्षेनी माघ बसन्त पञ्चमीका दिन भव्य रूपमा मनाइने यो मगर समुदायको निकै महत्त्वपूर्ण पर्व हो। यस पर्वमा विभिन्न परिकारहरू तयार गर्ने, नाचगान तथा पञ्चे बाजा बजाउँदै सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत गर्ने गरिन्छ। सत्यवती गाउँपालिकाको वडा नम्बर 7 जुनिया पनि धार्मिक, पर्यटन तथा सांस्कृतिक महत्त्व बोकेको वडा हो। जुनियाको तल्लो भेगमा पर्ने चिदीपानी गाउँ पनि आफैमा निकै सुन्दर छ। यहाँ पनि धार्मिक पुरातात्विक महत्त्वका विभिन्न मठ मन्दिरहरू रहेका छन्। जुनिया भैरकोटमा अवस्थित यो दुर्गा मन्दिर वडा नम्बर 7 कै धार्मिक आकर्षणको केन्द्रबिन्दु हो। गाउँपालिका र वडाको विशेष पहल तथा बजेट विनियोजनमा अहिले यो मन्दिरको पुनर्निर्माण भइरहेको छ।
गाउँपालिकाको 8वटै वडाका आआफ्नै विशेषताहरू रहेका छन्। मगर तथा जनजातिको बसोबास रहेको यो वडा नम्बर 8 भार्से गाउँ फलफुल तथा तरकारीजन्य उत्पादनको लागि परिचित गाउँ हो। यहाँ विशेष गरी दुर्लभ फल किवी, सुन्तला, ज्यामिर र अलैँची उल्लेख्य मात्रामा उत्पादन हुने गर्दछ। यस गाउँको नर्सरीमा उत्पादित अलैँचीका बिरुवाहरू कृषकले गुल्मी, बुटवल, पाल्पा लगायतका जिल्लामा निर्यात गर्ने गरेका छन्। सांस्कृतिक महत्त्व बोकेको शिवशक्तिको मन्दिर, भुरे टाकुरे राजाहरूको दरबार रहेको ऐतिहासिक महत्त्व बोकेको यो भार्से गाउँमा होमस्टेको पनि उत्तिकै सम्भावना छ। गाउँमा भित्रिने पाहुनालाई स्थानीयले मनैदेखि गर्ने स्वागत सत्कार साँच्चीकै लोभलाग्दो छ। भार्सेको माथिल्लो भूभागमा पानीका कुनै पनि प्राकृतिक मुहानहरू छैनन्। शिवशक्ति मन्दिर र गुम्बामा आउने भक्तजनहरूलाई पानीको वैकल्पिक व्यवस्थापनका लागि समुदायकै पहलमा कुवा निर्माण गरी आकाशे पानी सङ्कलन गर्ने गरिएको छ। यसलाई थप व्यवस्थित बनाउन गाउँपालिकाले पनि सहयोग गर्नुपर्ने देखिन्छ। आफैमा उच्च भूभागमा अवस्थित यो भार्से गाउँको सिरानमा स्थानीयले नमुना रूपमा व्यावसायिक भैँसी पालन गरेका छन्। स्थानीयको आवश्यकता अनुसार कृषकले घर घरमै भैँसीको दुध पुर्याउने गरेका छन्। अहिले देशैभरि महिला सशक्तिकरणको विषयले निकै महत्त्वपूर्ण स्थान पाइरहेको छ। भार्सेका महिलाहरूले आमा समूह गठन गरी आफ्नै लगानीमा विभिन्न घरेलु उद्योगहरू सञ्चालन गरेका छन्। यो सफलता महिला सशक्तिकरणको एक ज्वलन्त उदाहरण हो। सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङ प्राकृतिक र सांस्कृतिक दुवै दृष्टिले महत्त्वपूर्ण सम्भावना बोकेको वडा हो। षष्ठ भगवानको वास रहेको जनविश्वास रहेको यस राधाकृष्ण मन्दिरमा विभिन्न समयमा 6वटा फरक फरक विधिमा पूजाआजा गर्ने गरिन्छ। जोहाङको बडीगाड खोला छेउमा रहेको यो फाँटमा गाउँपालिकाले खेलकुदका विभिन्न पूर्वाधारहरू निर्माण गर्ने महत्त्वाकांक्षी योजना बनाएको छ। जस योजना अन्तर्गत सुविधा सम्पन्न खेलकुद मैदान तथा पार्कहरू निर्माण गर्ने र बडीगाड खोलामा ऱ्याफ्टिङ सञ्चालन गरी आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउने आकर्षक गन्तव्यको रूपमा विकास गर्ने गाउँपालिकाले लक्ष्य राखेको छ। यो फाँट कालीगण्डकी करिडोरसँगै जोडिएकाले पनि यो ठाउँको पर्यटकीय सम्भावना आशा लाग्दो छ। यो उर्ली खोला चोरकाटे, उर्ली खोला बजार र आसपासका बासिन्दाको लागि अवसर र चुनौती दुवै प्रतिबिम्बित गर्दै वर्षौंदेखि बगिरहेको छ। वर्षाको समयमा खोला उर्लदा सयौं घर परिवारहरू विस्थापित हुन बाध्य छन्। यो विकराल समस्याको समाधान गर्न गाउँपालिकाले खोलाको पानीको बहाव नियन्त्रण गर्न दीर्घकालीन बाँधहरू निर्माण गर्ने योजना बनाएको छ। लुम्बिनीदेखि मुक्तिनाथसम्मको सडक खण्डलाई धार्मिक सडक सञ्जालका रूपमा विकास गर्ने अर्को महत्त्वाकांक्षी योजना समेत गाउँपालिकाले तय गरेको छ। सत्यवती मन्दिर, थाप्लेको लेक र हिले सिद्ध बाबाको मन्दिर जोड्ने चक्रपथीय सडक निर्माण गर्ने योजना समेत बनाएको छ। शिक्षाको सरल पहुँच समाज विकासको एक महत्त्वपूर्ण सूचक हो। समाजका हरेक व्यक्तिमा शैक्षिक चेतना हुन सके संस्कारयुक्त समाज निर्माण गर्न राज्यले पनि त्यति दुःख गर्नु पर्दैन। साबिकको गाविस रहँदा नै पूर्ण साक्षर घोषणा भइसकेको यस सत्यवती गाउँपालिकाका प्रत्येक वडाहरूमा अहिले शिक्षाको स्तर वास्तवमै उल्लेखनीय छ। केही मात्रामा निजी स्कुल र धेरैजसो सरकारी स्कुल रहेको यस गाउँपालिकामा सरकारी स्कुलको क्रियाकलाप र शैक्षिक स्तर हेर्दा लाग्छ यहाँ पढ्ने विद्यार्थीहरू कुनै निजी स्कुलमा पढ्ने विद्यार्थीभन्दा कम छैनन्। यहाँ रहेका धेरैजसो विद्यालयहरूले प्राथमिक तहमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका छन्। शैक्षिक क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय उपस्थिति नै यहाँका सामुदायिक विद्यालयको सबल पक्ष हो। यस गाउँपालिकाका सरकारी विद्यालयले सकारात्मक शैक्षिक परिणाम ल्याइरहँदा यसभित्र समस्या नै नभएका भने होइनन्।
धेरैजसो विद्यालयहरूले व्यावहारिक शिक्षालाई अवलम्बन गरिरहँदा भौतिक, नीतिगत तथा शैक्षिक व्यवस्थापनको समस्या भने यस गाउँपालिकाका विद्यालयहरूले पनि भोगिरहेका छन्। शिक्षकको पूर्ण दरबन्दी नहुँदा निजी स्रोतबाट शिक्षक राख्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। फेरि पनि कमजोर आर्थिक अवस्था रहेका विद्यार्थीहरूबाट मासिक शुल्क लिन नसकिने र सरकारी स्कुलले मासिक रूपमा शुल्क लिन नपाउने यस्तो बाध्यात्मक परिस्थिति सरकारी स्कुलहरूले भोग्दै आएका छन्। रोपिङको अत्यन्तै ठूलो सम्भावना रहेको वडा नम्बर 6 मा अवस्थित यस पुत्ताउने छहरोको आसपासमा सडक र गोरेटो बाटो नहुँदा आज यसले आफ्नो परिचय पाउन सकेको छैन। ट्रेकिङको लागि सिडीहरू र साइक्लिङको लागि छुट्टै बाटो निर्माण गर्न सके स्वदेशी तथा विदेशी पर्यटकको लागि दीर्घकालीन गन्तव्य हुन सक्छ यो पुत्ताउने छहरो। गुल्मी जिल्लाकै धार्मिक आस्थाको धरोहर हो यो राम मन्दिर ताराकेश्वर परमानन्द सन्यास आश्रम। ताराकेश्वर डन्डे स्वामीको इच्छा र अठोटमा बनेको यो मन्दिर हाल पश्चिम क्षेत्रकै धार्मिक आकर्षणको केन्द्रबिन्दु बनेको छ। कृष्ण गङ्गा गण्डकी र रुद्रावतीको सङ्गम स्थलमा अवस्थित यो मन्दिर प्राकृतिक रूपमा पनि त्यत्तिकै शुद्ध र पवित्र छ। रुरु कन्याले आफ्नो मातापिता गुमाएपछि यस स्थलमा तपस्या गरेपछि भगवान ऋषिकेशव साक्षात रूपमा प्रकट हुनुभएको धार्मिक किंवदन्ती रहँदै आएको छ।
यो स्थापना गर्ने एकजना तारकेश्वर दण्डी स्वामी दोद्रे पनि आएर गुफामा रहनुभयो। गुफामा रहेपछि यहाँका वरिपरिका भद्र भलाद्मीहरूलाई खबर पठाएर मेरो यहाँ मन्दिर बनाउने इच्छा छ, यहाँ पहिले पनि मन्दिर भएको स्थान हो, पुराणहरूले बताएको छ, त्यसअनुसार यहाँ मन्दिर बनाउनु पर्यो भनेर उहाँले लगाएपछि सबै जम्मा भएर यहाँ मन्दिरको स्थापित भयो।
झन्डै 100 वर्षको गर्विलो इतिहास बोकेको यस ताराकेश्वर परमानन्द सन्यास आश्रममा हाल करिब 50 जना वृद्ध वृद्धाहरू बस्दै आउनुभएको छ। आफ्नो घरबाट विभिन्न समस्याले यहाँ आएर बस्नुभएका आमा बुबाहरूलाई वृद्धाश्रमले गाँस, बाँस र कपासको उचित बन्दोबस्त मिलाइदिएकाले उहाँहरू निकै खुसी हुनुहुन्छ। गुल्मी जिल्लाबाट अन्य विभिन्न देशमा बसोबास गर्दै आएका समाजसेवी भावना भएका व्यक्तित्वहरू र केही सङ्घ संस्थाहरूको सहयोगमा अहिले 14 कोठे सुविधा सम्पन्न वृद्धाश्रम भवन निर्माण भएको छ। अब छिट्टै यस भवनलाई बढाएर 40 कोठामा विस्तार गर्ने गाउँपालिका अध्यक्षको योजना छ।
वृद्ध वृद्ध आमाहरूलाई हाम्रो के सोच छ भने करिब 40वटा टोयलेट एट्याच बाथरुमसितका कोठाहरू, वृद्धाश्रम वृद्ध वृद्धाहरू बस्ने कोठाहरू तयार गर्ने समितिको लक्ष्य छ। जसअनुसार करिब 16वटा कोठा हाम्रा यहाँ तयार पनि भएका छन्। त्यसमा केही कोठामा आमाहरू बस्न पनि लाग्नु भएको छ।
स्थानीय तह अधिकार सम्पन्न भएसँगै विकासी योजनालाई विशेष प्राथमिकता दिएको पाइन्छ। सडक, भवन निर्माण, कृषि, शिक्षा लगायत जनताका आधारभूत आवश्यकतालाई यस सत्यवती गाउँपालिकाले विशेष प्राथमिकतामा राखेको छ।
आर्थिक वर्ष 74-75को वार्षिक कार्यक्रम गाउँसभाबाट जुन स्वीकृत भयो, हामीहरूकोमा सरसर्ती हेर्दाखेरि पूर्वाधार विकास, कृषि, सिँचाइ, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा प्रमुख प्रायोरिटीको विषयहरू रहेको छन्।
कृषि, पर्यटन र धार्मिक पर्यटनको लागि समेत उत्कृष्ट गन्तव्यहरू रहेको यो सत्यवती गाउँपालिकामा रहेका सम्भावनाहरूलाई पहिचान गरी आवश्यक लगानी गर्न सके यो गाउँपालिका गुल्मी जिल्लाकै नमुना गाउँपालिका हुने कुरामा दुई मत छैन।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। हस्त आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।